हेलो हाई नमस्कार सेवा सम्पूर्णमा। आज पनि म सन्दकपुर गाउँपालिकाको टप्पु पर्यटन क्षेत्र टप्पु म जान लागिरहेको छु। आज युवा विद्यार्थी युवाहरूले वृक्षारोपण गर्न लागेको छ। त्यसैले गर्दाखेरि आज हामी वृक्षारोपण तर्फतिर 2200 अन्दाजी 2200 को उचाइमा रहेको यो पर्यटन स्थल टप्पु जान लागिरहेको छु। सन्दकपुरले गरेको युवा विद्यार्थी सङ्घको युवाहरूले वृक्षारोपण एकदम राम्रो राम्रो बोट बिरुवाहरू रोप्न लागिरहेको छ र हाम्रो टोली पनि त्यहाँमाथि खडा छ। म एकछिन गफ गर्छु है हाम्रो टोलीसँग। हेलो महेन्द्रजी, दर्शन हजुर, कता लाग्नुभयो?
हेलो दर्शन, हाई नमस्ते। आज हामी चाहिँ वृक्षारोपण कार्यक्रममा टप्पु लागिँदैछ हो।
हजुर
अब युवाहरूको युवा क्लबबाट आयोजित कार्यक्रम रहेछ वृक्षारोपण।
हजुर,
अब सबै युवाहरूले स्कुलद्वारा कार्यक्रम आयोजितमा अब वृक्षारोपण गर्न हामी पनि यसो लाग्दैछौँ टप्पुतिर। तपाईँ पनि लाग्दै गर्नुभयो होला होइन?
हो त, युवाहरूलाई चाहिँ यसो उत्साह दिनु पऱ्यो नि त। युवाहरूलाई उत्साह दियो भने भोलिको हाम्रो सन्दकपुरको बोट बिरुवा त उनीहरू हो।
हो त,
हामीले चाँपको बिरुवा पहिला पहिला बाजेहरूले रोपेर चाँपको रुख ठुल्ठुलो पार्थ्यो नि, अहिले यो सन्दकपुरले रोपेको बिरुवा चाहिँ यिनीहरू हो नि त, युवाहरू।
हो हो
यिनीहरू चाहिँ एकदम भोलि गएर चाहिँ राम्रो हुन्छ होइन।
हो, हामी लाग्दैछौँ।
त्यसैले गर्दाखेरि बोट बिरुवा रोप्नु भएको छ सन्दकपुरले, त्यसलाई चाहिँ यसो मलजल त चाहियो युवाहरूलाई होइन।
त्यस पछाडि हामीहरू चाहियो
त्यसैले गर्दा म पनि जाँदैछु। युवा केटाहरू चाहिँ पर बोट बिरुवा लिन गएको छ। बिरुवा पर हाम्रो सन्दकपुरको नर्सरीमा बिरुवा लिनु गएको छ। केटाहरूको रियाक्सन कस्तो हुन्छ हेरौँ है त। बाइकमा पुरा चाहिँ युवा जोस देखाएर गएको छ, कसरी चाहिँ आउँदो रहेछ म देखाउने छु है। केटाहरू आए,
गाउँले मान्छेहरू नै आउँछ कि?
यो केटा आए। यो बाबु के को बिरुवा हो? के को बिरुवा हो यो? चाँप र कटुस हो? ए, नेतृत्व गर्नु कति सजिलो रहेछ, सहज रहेछ, एकदम सहज रहेछ नि।
एकदम सजिलो। गाह्रो छ।
कति बजीतिर निस्किएको यहाँ?
हामी 7 साढे
7:30। अनि हामीले पर्खेको त 1 घन्टा भयो त, उखाल्नु पर्दो रहेछ।
उखाल्नु पर्दो रहेछ नि त,
ए ल हाल त्यहाँ।
गाडी पनि हाल्नु पर्छ।
अब तिमीहरू सन्दकपुरले रोपेको यो चाँपको बिरुवा हो। अब तिमीहरूमा फुल्नु फल्नु भनेको तिमीहरू हो।
हो एकदम गर्मी भएको छ दाजु एकछिन।
कस्तो छ नि? बिस्तारै ल, त्यो धुलो सरीको माटो सरीको केटाहरू लायो मेरो यो। अनि अब के छ अरू?
हजुर
बाइक चाहिँ किन त्यहाँ पर?
हामी तपाईँसँगै जाने, यतै छोडाएको भरे उताबाट झर्नु नि।
बाइक चाहिँ कताबाट झर्ने? थुन ढोका थुन्नु न।
टाढो रहेछ नि त पर।
हो, कता उताबाट झर्ने भनेको चाहिँ?
उता हामी त उता उतै झर्छौँ माथि, निछलको ऊ भरे यता झर्छ होला, एक्लै हुन्छ।
अनि यो बाइक चाहिँ कसको? ए अँ ल केटा, हाम्रो हिरो केटो।
हिरो नमस्ते सबैजनालाई। आज हामी सन्दकपुर गाउँपालिका वडा नम्बर 1 का युवा क्लबद्वारा एक दिने आयोजित श्रम कार्यक्रममा बिरुवा ल्याउन आएको। हामी एकदमै टाढो रहेछ बिरुवा ल्याउने ठाउँ चाहिँ, एकदम गाह्रो भइरहेको छ। हाम्रो अध्यक्षज्यू कहाँ आउनुहुँदैछ माथि होइन।
तिमी युवा सञ्जालको के छौ?
म सन्दकपुर गाउँपालिका वडा नम्बर 1 युवा क्लबको चाहिँ उपाध्यक्ष, साथै सन्दकपुर गाउँपालिका युवा सञ्जालको कोषाध्यक्ष।
उपाध्यक्ष। ए सर नमस्कार। नमस्कार भन्नु नि सर, नमस्कार।
नमस्कार।
सरहरूको चाहिँ अब यो अभियानलाई हामी पनि साथ दिन आएको छौँ है।
हजुर, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सन्दकपुर गाउँपालिका वडा नम्बर 1 युवा तर्फबाट हाम्रो अध्यक्षज्यू
हस् नमस्कार सर। हेलो सर, सर पनि आउँदैन। ए उखालेर ल्याउनु पर्यो?
हात यस्तो भएको छ, दिनु।
ए अँ अनि केटाहरूको है रिजेक्ट छ। ल बस, ल जाऊ उताबाट हेर।
देखाउनु नि।
ल हामी चाहिँ सन्दकपुर गाउँ पालिकाको पर्यटकीय क्षेत्र टप्पुतिर लाग्दैछौँ।
कुरो त अनि अर्ग्यानिक देखाउनु पऱ्यो नि।
पुरा भिडियो माथिको बोट बिरुवा रोप्दै गरेको नि हेर्नु होला। फेरि म चाहिँ अलिकति रोप्नु नसक्ने अवस्था छु है, ह्यान्डसम भइरहेको छु।
पछि तिमीहरू कति युके पनि जान्छौ होला। बेलायत यस्तै छ, यस्तै छ। यो बाटो पिच छ, यो गाई बस्तुको फार्महरू यस्तै जङ्गलभित्र सानो गाउँभित्र छ।
श्रम गर्न आएको दिन त्यहाँदेखि त्यसै गम्बुट लाउनु पर्छ भनेको।
बिरुवा बिरुवा है केटाहरूलाई यहाँ रहेछ। अध्यक्षज्यूको तर्फबाट थोरै केटाहरूलाई बिस्कुटहरू ल्याउँदै थियो। पुरा मौसम बिग्रियो, मौसम बिग्रियो, फेरि यहाँबाट टाढी जानुपर्ने। महिना चाहिँ टाढी जानुपर्ने हामी फेरि हो कार्यक्रममा।
हो, अब तल गएर हिलोमा चौबिनु पर्ने
हो। हामीलाई गाह्रो छ नि हौ, हामीलाई गाह्रो छ। अब ल, अब हामीले यसो बेसी जानुपर्ने।
हामी अहिले चाहिँ मेचमा छौँ, अब बेसी झर्नुपर्ने।
अब यसो एउटा भए पनि बिरुवा रोपेर उद्घाटन गरिराखौँ अनि युवाहरूलाई जागरणको लागि, युवा जागरणको लागि, उत्साहको लागि। गाह्रो छ हौ डाँडा कुहिरोले ढाकेर। मेरो गाउँ यस्तै छ हौ, कुहिरो। यो धर्मशाला भन्थ्यो
देखिन्छ यहाँबाट साथी घर, आलुबारी घर,
हँ, देखिन्छ नि यहाँबाट मेरो घर देखिन्थ्यो, तर म जस्तै कालो कुहिरो लागेको छ।
कुहिरो लाग्यो।
अनि मैले चाहिँ यस्तो छ है आजको यहाँको पुरा कालो मौसम।
हेलो,
आहा अध्यक्षज्यू यहाँ ग्यासमा चाउचाउ खाएर डाँडा, यो डाँडाबाट चाहिँ ठ्याक्कै मेरो गाउँ देख्थ्यो, तर कालो
कञ्चनजङ्घा पनि देखिन्छ भनेको है यहाँबाट।
कञ्चनजङ्घा देख्छ त, कालो कुहिरो लगाइरहेको छ।
देखिन्छ।
यहाँबाट त फ्लात्तै खुस्कियो भने त फेरि गइन्छ नि।
खाए नखाइ कोटमा त यस्तो हिलो लागेको छ त,
बवाल पो रहेछ त यहाँ त भिड त।
खतरा छ नि यहाँ त। यसलाई मैले विचार गरेको एउटा कटेज बनाउनु
उपाध्यक्षज्यू युवा सञ्जालको, यो चाहिँ हाम्रो अध्यक्षज्यूको तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँ खाजा नास्ता छ, बिस्कुट छ, मिठाईहरू के के छ त्यो।
हजुर हजुर
ल मैले हातैमा दिएँ हौ, अलिक अपमान गरे जस्तो भयो है।
हजुर, धन्यवाद तपाईँहरूलाई।
विशेष गरेर मलाई भन्दा नि अध्यक्षज्यूले ल्याइदिनु भयो।
प्रथम कुरा त धन्यवाद होइन।
ल अब हामी
तपाईँहरू आउनु होला।
वृक्षारोपण सुरुवात गरौँ होला हौ, एकचोटि फोन गरौँ अनि हामीलाई धेरै टाढा जानुपर्ने छ।
तपाईँको खोज्दा यहाँ त हुँदैन पनि, खोज्दा खोज्दा
1 बजी मात्रै पुग्ने हो नि।
उहाँहरू
चारैतिर कुहिरोले ढाकेको छ बर्खायाममा, हेर्नु नानी पानी पर्न सुरु भयो।
यसलाई बरु तपाईँको यो तल पेटपेटे चाहिँ पातलो पातलो चापहरू गुराँसहरू रोपिदिँदा हुन्छ यसलाई पछि गार्डन होस्।
मैले नि यही देखेको रोड।
हाम्रो युवा सञ्जालको
अनि यो साइडमा यो दुवै साइडमा
युवा क्लबको
अध्यक्ष, युवा क्लबको सञ्जालै भन्छ नि,
यो
सञ्जालको त विषय यस्तो छ भने हाम्रो युवा के भन्छ युवा क्लबको वडा वडाको होइन,
युवा क्लबको हाम्रो अध्यक्षज्यू र गाउँपालिका अध्यक्षज्यू, हाम्रो यता युवाको उपाध्यक्षज्यू,
हाम्रो मेन जङ्गलभित्र रोपेर के अर्थ छैन, सबै त्यो ठुलो
युवा सञ्जालको कोषाध्यक्षज्यू
कस्तो तिम्रो चाहिँ यत्तिकै युवा सञ्जालको कोषाध्यक्षज्यू, कस्तो गन्ती गर्नु लायकको क्या त्यो दारीहरू।
हो नि दाजु। दाजु गाउँ हेर्नु
यो चाहिँ के हो ब्यानरको?
यहाँ हाम्रो लेखिएको छैन, हाम्रो यो हिजो मात्रै झिकाएको हामीले होइन, यहीँबाट है दाजु।
वडा युवा क्लब सन्दकपुर गाउँपालिका वडा नम्बर 1 ईलाम। बिस्तारै ब्युटी पार्लर गएको जस्तो खोलिँदैछ मौसम, मौसम खोलिँदैछ है, खोलिँदैछ। हाम्रो युवाहरू एकदमै यहाँ।
यहाँ यसलाई यहाँ
आइदिनु भयो नि, अब सबै फोटो खिचौँ, उहाँलाई रोकिदिनुहोस्।
जानु।
ए यसको फेद र यो टाउ उ काट्दा चाहिँ
ठ्याक्कै पोथ्रे भएर चाहिँ यो त फेरि यो उसको ठाउँ भन्दाखेरि तल भइसकेपछि छिटो फुल्छ क्या। छिटो फुल्ने चाहिँ हामीले तल लगेर छिटो फुल्नुको कारण चाहिँ त्यो हो।
ए यसो गरेपछि
हजुर हजुर, होइन ठुलो ठुलो बढेको बढेकै गर्ने होइन,
नमस्कार सबैजना तपाईँहरूलाई। नमस्कार है सबैजना। नमस्कार।
हजुरहरू आइपुग्नु भएछ, स्वागत छ, स्वागत छ है तपाईँहरूको युवा क्लबमा।
खोइ सचिवज्यूहरू,
हाम्रो सचिवज्यूहरू कता जानु?
हाई, के को बिरुवा ल्याउनु भयो?
जागेर बढाइरहनु पर्छ नि। काउलो होइन यो
काउलो त होइन यो त।
यो त
यसलाई के भन्छ भने
हाई
यो
आँखा तरुवा
होइन
के भन्छ
हाई, तिमी आइपुग्नु भयो?
ऊ एभोकाडोको हामीले लिला बाबु र मैले
ल ठिक छ।
हो, त्यहीँबाट लिएको लीलाबाजी छाडेर
ए हजुर
उहाँ कति बेला आइपुग्ने हो? उकालोमा गाह्रो पर्छ।
बिस्तारै आउनु।
बिचरा। अब हामी त्यताबाट आउने भए गाडीमा ल्याउँथ्यौँ बाबालाई।
यता
भएको त उहाँ त हामीभन्दा छिटो आइपुग्ने भन्नुभएको थियो उहाँले।
होइन, हिजो पनि कुरा भएको थियो, तर उहाँले त्यत्तिकै के कुराले अलिक अल्मलिहाल्नु भएको थियो होइन।
उहाँहरू पनि आइसक्नुभयो।
त्यो आसपासबाट सेतो भोक लाग्यो। ए नमस्कार बाबु, नमस्कार।
हाई हाई। ल
हुन्छ सम्मान गरियो। ताली बजाउनुहोस् सबले।
हामीले
अब समय टाइम नपुगे पनि ठिक छ।
सन्तपुर गाउँपालिका को आज वडा नम्बर सन्तपुर गाउँपालिकाको वडा नम्बर 1 को युवाहरू सन्तपुर गाउँपालिका समृद्धिको आधार वडा युवा क्लब सन्तपुर गाउँपालिका वडा नम्बर 1 ईलाम पहिलो युवा क्लबद्वारा वृक्षारोपण सुरुवात।
पढेर अब
कुन कुन बिरुवा कहाँ, यो दुईटा चाहिँ ठ्याक्कै
उद्घाटन हुँदैछ। अब रोपेर उद्घाटन गर्ने हामी तर्खरमा छौँ।
यो साइडमा रोप्दा हुँदैन।
युवा क्लबको अध्यक्षज्यू,
यता आउनुहोस् न, अध्यक्षज्यूले रोपिदिनुहुन्छ हजुरहरू। स्वागत उहाँले गरिदिनुहुन्छ।
अलिक कोदालो न
यता ताली बजा।
यहाँ पनि हुन्छ।
पन्जा खोइ बोक्छ
खन्ती पनि ल्याउनु पर्ने रहेछ। ठिकै छ, अब हुन्छ होला।
त्यो ताली पड्काउनुहोस् सबले।
ताली ताली ताली। ल, मैले माईपोखरी छिन्टापुको आसपासमा
त्यसलाई
एउटा बिरुवा बोक्ने, एउटा त्यसो गर्दा सजिलो। यो कुनै कुनै लत्रिन्छ अब।
मेरो दाइले यहाँ वृक्षारोपण टक्क लाएर चाहिँ अब
हाम्रो विनोद सरले चाहिँ
यस टप्पु क्षेत्रमा वडा नम्बर 1
बिरुवा रोप्ने जग्गा दिनुभएको थियो, उहाँ रोप्दै हुनुहुन्छ।
र दाइले चापको हाम्रो विनोद दाई।
टक्क यसरी रोप्ने केटा हो, अनि टक्क लाखेर रोप्ने हो। के हुन्छ भने यो पानीले खोदाल्दैन, लड्दैन क्या,
हजुर।
पानी जम्दैन।
पानी जम्दैन।
हावा घोच्नु हुँदैन भन्छ बिरुवा रोप्दाखेरि।
अब यसो भएपछि यस्तो भयो होइन, टक्क भयो होइन। ल हाम्रो चाहिँ अर्को ठाउँ पनि कार्यक्रम परेको हुनाले गर्दाखेरि हामी चाहिँ युवा क्लबलाई यति नै उत्साह दिन सक्यौँ।
यहाँ बिरुवाको जरा काटेको देखाउनु न।
बाबुहरू मजाले।
यसको यो जानकारी पनि गराउनु पऱ्यो, यो के को लागि काटेको भन्ने विषयमा।
अब के को लागि काट्नु भएको यो चाहिँ उपाध्यक्षज्यू जरा?
यो हाम्रो यो पर्यटकीय क्षेत्र भएको कारण होइन, यसलाई चाहिँ पोत्रे बनाउने सानै मान्छे भनौँ न, मतलब अब सानै हुँदाखेरि फुल्नको लागि छिटो हुन्छ होइन।
ए ल
त्यही कारणले यसको जरा पनि टुप्पी हामी काट्दैछौँ होइन। विनोद दाइ, तपाईँहरू आज आइदिनु भएकोमा होइन धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो।
ओके हजुर ओके। यो मेरै गाउँ मेरै ठाउँ कहाँ नआउनु हो, सन्तपुर गाउँपालिका 1।
के भनिदिनु होला है के जिज्ञासा
ल हाम्रो गाउँपालिका अध्यक्षज्यूले चाहिँ उद्घाटन गरिदिइसक्नुभयो दुई तिनवटा बिरुवा रोपेर। ल आज हामीले तपाईँहरूलाई पालिकाबाट आएर अध्यक्षज्यू र हाम्रो टिम आएर यति नै हामीले तपाईँहरूलाई उत्साह दिन सक्यौँ। तपाईँहरूको अझै उत्तरोत्तर प्रगतिको कामना म व्यक्तिगत तर्फबाट पनि गर्छु है त। ल केही भन्नु छ? हेलो अध्यक्षज्यू, केही छ युवाको?
हजुर, छैन त्यस्तो केही। अब हजुर धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो त्यति भन्छु अब मेरो तर्फबाट र मेरो हाम्रो सबै समितिको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई एउटा भन्नै पर्ने कुरो, सन्तपुर गाउँपालिकाले रोपेको बिरुवा तपाईँहरू हो।
हजुर हजुर हजुर
सन्तपुरले गाउँपालिकाले छनौट गरेर 1 नम्बर वडा 1 नम्बरबाट रोपेको बिरुवाहरू तपाईँ हुनुहुन्छ है।
हजुर हजुर हजुर
तपाईँहरू चाहिँ अब कस्तो हुनु पर्यो भने एउटा भोलि गएर चाहिँ राम्रो खालको बिरुवा बन्नु पर्यो होइन।
हजुर हजुर
अनि तपाईँहरूको खण्डमा पछि तपाईँहरू चाहिँ त्यो बिरुवा भइसकेपछि आखिर रुख त बुढो हुन्छ, बुढो भएको रुखको खण्डमा के गर्नु पर्यो?
हजुर
फेरि नयाँ बिरुवा रोप्नु पर्यो होइन।
हजुर
त्यही भएको खण्डले गर्दा तपाईँ असल एउटा बिरुवा हुनुहोला सन्तपुर गाउँपालिकाको एकको। तपाईँहरू सबै यहाँ जति हुनुहुन्छ तपाईँहरूको हरेक योजना, तपाईँहरूले बुन्नुभएको एउटा तपाईँहरूको टिमले सोच्नुभएको कुरामा मेरो तर्फ व्यक्तिगत तर्फबाट नि जहिले सहमत छ।
हजुर
गाउँपालिका अध्यक्षज्यू पनि यतै हुनुहुन्छ, उहाँहरूले जहिले तपाईँहरूको कुरा गरिरहेको हुन्छ। युवा भनेपछि राम्रो हुनु पर्यो होइन। त्यसैले गर्दाखेरि राम्रो खालको बोट बिरुवा भएर फुल्नु होला भन्दै तपाईँहरूसम्म हामी बिदा हुन चाहन्छौँ है त।
हजुर हुन्छ।
हस्, बाई।
धन्यवाद नानीहरूलाई। म अहिले पछिबाट आउनुहुने काम गर्दाखेरि पर्ने समस्याहरूको लागि हामी सदा तपाईँहरूसँगै हुन्छौँ र म तपाईँहरूको घर परिवारले फोनबाट पनि भेट्दाखेरि पनि जहाँ पनि कुरा गरिदिनु हो, मलाई सहज।
अध्यक्षज्यूले बिदा माग्दै हुन्छ, म चाहिँ निस्केँ।
पहिलो कार्यक्रम
फेरि अर्को भिडियोमा यस्तै युवाहरूको यस्तै जोस जागरको साथमा भेला भेट हुने नै छ। त्यतिन्जेलको लागि बाई।